अन्ततः टिकटकर रमा बस्नेत 30,000 धरोटीमा रिहा भइन्।
काम गरे जस्तो लागेको होला प्रधानमन्त्रीलाई, ठुलो काम गरे जस्तो लागेको होला। तर थाहा छ, म जस्ता रमा बस्नेत र रवि लामिछाने जस्ता रवि लामिछानेहरू धेरै जन्मिसकेका छन्। अब उनीहरूले रवि लामिछानेसँग डराएका होइनन्, उनीहरूले गरेका कुकर्म, उनीहरूले गरेका षड्यन्त्र, उनीहरूले गरेका भ्रष्टाचारसँग उनीहरू आफै डराएका हुन्। यो दिन छोटो छ सर, आइसकेको छ। अब।
प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई टिकटक मार्फत गाली गर्दै भिडियो सेयर गरेको भन्ने आरोपमा पक्राउ परेकी टिकटकर रमा बस्नेतलाई अदालतले 30,000 धरोटीमा रिहा गरेको छ। विद्युतीय कारोबार सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासले बस्नेतलाई धरोटीमा छोड्न यही असार 12 गते आदेश दिएको हो।
नमस्कार, म रमा बस्नेत। समाचारहरूमा सुनि नै हाल्नुभयो, मैले केही कुरा भनिरहन पर्दैन होला के कारणले मलाई पक्रेको थियो र कहिले पक्रेको थियो भनेर। रिजन यही हो, जुन सरकारको विरोध गर्दै आएको पहिलादेखि नै चित्त नबुझेर गरेको थिएँ।
कुनै पार्टीको सदस्य नरहे पनि राष्ट्रिय स्वतन्त्र पार्टी र सो पार्टीका सभापति रवि लामिछानेको समर्थक रहेकी बस्नेतलाई प्रहरीको साइबर ब्युरोले गत असार 1 गते पक्राउ गरेको थियो। त्यस लगत्तै नेपाल प्रहरीको साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अनुसारको कसुर गरेको भन्दै उनको बारेमा अनुसन्धान गरेर मुद्दा दायर गरेको थियो। त्यसअघि रमाका बाबु बलदेव बस्नेतले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए, तर सर्वोच्चले पनि उनलाई छोड्न इन्कार गरेको थियो। त्यसबेला न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश मात्रै जारी गरेको थियो। प्रहरी निरीक्षक राजेश सिंहले तयार गरेको प्रतिवेदनमा रमा बस्नेतले सेयर गरेका दुईवटा भिडियोलाई आधार मानेको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दायर गरेको मुद्दा अनुसार ती दुई भिडियोहरूमा प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र सांसद गगन थापाको अपमान र बेइज्जत गरी द्वेष फैलाएको भन्ने आरोप लगाइएको थियो। यसरी प्रमाणको रूपमा पेश भएका दुई भिडियोमध्ये एक भिडियोमा बस्नेतले भनेको भनाई अब कसलाई फसाउन सकिन्छ भन्ने कुरा मिलाउँदै हो, बाख्रा कि के हो, प्रमाण हराएको मान्छे भ्रष्टाचारी देशद्रोही भनेको भनाइलाई आपत्तिजनक मानिएको थियो। त्यस्तै अर्को भिडियोमा नेपालका होनहार गृहमन्त्री रमेश लेखकको लागि यो मान्छे पहिला गृहमन्त्री हुँदाखेरि नियुक्त हुने बित्तिकै मैले यो मान्छेको भिडियो बनाएको थिएँ, यो मान्छे गृहमन्त्री हुनु नै जनताको दुर्भाग्य हो भनेर मैले बनाएको थिएँ। यो मान्छे कुनै पनि भिजन छैन, यो दुई तिहाईले बनेको सरकारले, स्वार्थले बनेको सरकारले मान्छे छानेर नियुक्ति गराइयो।
गरेको थिएँ र म एउटा कुनै पनि राजनीतिक दलहरूमा कुनै पनि पार्टीसँग आबद्ध छुइनँ, एउटा सदस्यता पनि छुइनँ र मलाई चित्त नबुझेको कुराहरू मैले मेरो प्लेटफर्म टिकटक मार्फत भन्दै आएको थिएँ। अहिले मात्र होइन, मैले आजभन्दा विगत 4 वर्ष अगाडिदेखि नै जोसुकै मन नपरेको कुराहरू खण्डन विखण्डन गर्दै नै आएको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई जुन सरकारले, यो सरकारले मलाई पक्राउ पुर्जी पठाएर जुन अब मलाई निवेदकको नाम त अहिले पनि मलाई राम्रोसँगले थाहा छैन, गृह मन्त्रालयबाट पत्र आएको थियो भन्नुभयो। अब कसले के त्यो मलाई बुझ्न पनि जरुरी लागेन, म बुझ्दिनँ पनि, किनभने सबैहरूले बुझ्नुभएको छ, जति मान्छेहरूले बुझ्नुभएको छ देशलाई माया गर्नुहुन्छ। I think मलाई धेरै सपोर्ट गर्नुभयो, मैले यति धेरै अपेक्षा पनि गरेको थिइनँ। मलाई यति धेरै मान्छेको नजरमा मेरो अनुहार गएछ, मलाई त्यो कुरा थाहा थिएन। यति धेरै मान्छेले मेरो कुराहरू मन पराउनु हुँदो रहेछ, म यति धेरै टार्गेटमा रहेछु भन्ने कुरा चाहिँ मलाई अहिले जुन हिरासतमा बसिसके पछाडि त्यहाँ गएर जति पनि मान्छेहरू जानुभयो भेट्नलाई, मायाले नै जानुभयो होला, शुभचिन्तक भएरै जानुभयो होला। त्यस कारणले गर्दाखेरि खुसी लाग्यो। र सबैजनालाई यो भिडियो चाहिँ किन बनाउँदैछु भने अब एक एकजनालाई त मैले कसैलाई पनि म्यासेज फोन गरेर thank you भन्न सक्दिनँ। समग्रमा सबैजनालाई thank you so much. हिरासतसम्म गएर मलाई केही पनि फर्स्ट टाइम परेको हिरासत र म अलिकता आत्तिएको बेलामा हजुरहरूले मलाई आश्वासन दिनुभयो, सान्त्वना दिनुभयो, नडराऊ, केही हुँदैन, यो थाहा छ, हामीले बुझेको छौँ यो के भइरहेछ नेपालमा भनेर भन्नुभयो। र त्यो पछाडि चाहिँ मलाई केही लागेन हिरासत बस्दा। र जुन समाचारहरूमा आएको थियो रमा बस्नेत एकदमै धेरै रुइरहेको, म त्योभन्दा अगाडि यहाँबाट म पक्रिनुभन्दा अगाडि नै बिरामी थिएँ। त्यस कारणले गर्दा मलाई अलिकति भमिटिङ र प्रेसर लो भएको भएर टाउको दुखिरहेको थियो। हस्पिटल गएपछि सन्चो भएँ, अहिले ठिक छ, ठिकै नै छ। अलिकता खोकी लागिरहेछ, यो खोकी तपाईँहरूलाई थाहा नै होला, मेरो फ्यान फलोवर्सलाई त थाहा छ, म पहिलादेखि नै अलिकता मेरो खोकी सन्चो भइरहेको थिएन, म बाहिर गएर आएदेखि मलाई खोकी लागिरहेको थियो। र सबैजना मेरा शुभचिन्तक मलाई माया गर्नुहुने र मेरो कुरा पत्याउनु हुने, मलाई मेरो कुरालाई चाहिँ यो चेलीले राम्रो कुरा उठाएको छ है, उसको व्यक्तिगतको लागि चाहिँ होइन, यो देशको लागि उसले राम्रो कुरा उठाएको छ र अब पनि जनता चाहिँ चेतनामूलक हुनैपर्छ, सचेत नागरिक बन्नुपर्छ भनेर कुरा उठाउँदाखेरि आज यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले जुन यस्तो दमन गर्यो भन्ने बुझ्नुभयो। सबैजनालाई thank you so much. र जुन अहिलेको प्रधानमन्त्रीले म झोले हुँ भन्नुभएको छ, झोलेको झोलेहरूले नराम्रो भन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दाखेरि कति नचिनेको मान्छेहरूले मलाई चिन्नुभयो। अब नबुझ्नेले त म तपाईँहरूको टाउकै फुटाए पनि तपाईँहरूले मलाई राम्रो भन्नुहुन्न, ठिक छ, त्यसमा केही छैन। म नेगेटिभ पोजिटिभ सबै कुरा पचाउँछु भनेर सञ्जालमा आएको व्यक्ति हो र तपाईँहरूले मलाई नराम्रो भन्दैमा मलाई के पनि फरक पनि पर्दैन। म कमेन्ट हेरेर निराश पनि भएको छुइनँ, म एकदम ह्याप्पी भइरहेको छु, म त इन्जोय गरिरहेको छु एकदमै धेरै। तपाईँहरूको कमेन्ट, तपाईँहरूको कम्प्लिमेन्ट देखेर नि म एकदम इन्जोय गरिरहेको छु। कसैले राम्रो भनिरहनु भएको छ, धेरैले सपोर्ट गर्नुभएको छ, दुई चारजना त हेर्नुहोस् भगवान्लाई पनि तपाईँहरूले एक ठाउँमा गएर भाकल गर्नुभएन भने त्यहाँ पुरा भएन भने अर्को भगवान्कोमा जानुहुन्छ भनेपछि अभियसली म मान्छे हो, त्यस कारणले मलाई सबैले मन पराउनुपर्छ, मेरै कुरा राइट गर्नुपर्छ, राइट भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँहरूलाई जे लाग्यो तपाईँहरूले पनि तपाईँहरूको नितान्त विचार राख्न पाउनुहुन्छ है। फेरि मैले रवि लामिछाने र रासोपालाई सपोर्ट गरेँ भन्दैमा चाहिँ सबैजनाले रासोपालाई सपोर्ट गर्नुपर्छ भन्ने होइन। तपाईँहरूले दिएको मत राम्रो ठाउँमा सदुपयोग होस् ताकि रिग्रेट फिल नहोस्, मैले छ्या यस्तो मान्छेलाई भोट दिएर यार यस्तो गर्यो भन्ने चाहिँ नहोस् भन्ने नितान्त मेरो विचार हो। त्यस कारणले सबैजनालाई मलाई प्रत्यक्ष रूपमा भेट्न आउनुहुने र मलाई फोन मार्फत मेरा आफन्तहरूलाई सोधिरहनु हुने शुभचिन्तकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र विशेष गरी वकिलहरूलाई, मेरो पक्षमा बोलिदिनु हुने, पक्षमा भन्दा नि सत्य बोलिदिनु हुने वकिल साहबहरूलाई चाहिँ एकदमै धेरै हृदयदेखि नै धन्यवाद। Thank you so much. अब फेरि पनि निरन्तर भिडियो आउने नै छ, भिडियो बनाउने नै छु, किनभने मेरो प्लेटफर्म टिकटक नै हो र निरन्तर मेरो भिडियो आउने नै छ। तर मलाई अहिले चाहिँ अलिकता थोरै लाइक खोकीहरू अनि अलिकता फ्रेस हुन मन लागेको छ। एक दुई दिनबाट लाइभ पनि बस्छु। सबैजनालाई धन्यवाद। मैले त्यो व्यक्त नै गर्न सक्दिनँ हजुरहरूलाई, कसरी thank you भनौँ, कसरी धन्यवाद दिउँ। म त ओहो, म त खतरा रहेछु, म त खतरा रहेछु लाग्यो मलाई त, म बवाल रहेछु। त्यस कारणले म एउटा सामान्य नागरिक भन्दा पनि म चाहिँ खतरै रहेछु, किनभने गृहमन्त्रीको र हुन्छ नि प्रधानमन्त्रीको ध्यान आकर्षण भएछ, मेरो फेसलाई मन पराउनु भएछ, मलाई चिन्ने मौका दिनुभयो। तपाईँहरूको कारणले गर्दा मलाई धेरै चिन्ने भन्नुभयो। पहिला पहिला रमा बस्नेतले राजनीतिक बारेमा कुरा उठाउँछिन् है भन्ने व्यक्तिहरूले चाहिँ आज सांसद हुनुपर्छ है भन्नुभयो। यो मौका तपाईँहरूले दिनुभएको हो। र प्रधानमन्त्री पनि 14 वर्ष जेल बसेर आउनुभएको हो। डोनाल्ड ट्रम्प पनि केटीहरूकै केसमा जेल गएर कति कुराहरूको आक्षेप सहेर अहिले उहाँ के हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि रातपछि निश्चित उज्यालो हुन्छ, तपाईँहरूलाई थाहा नै होला। र यो चाहिँ मेरो कालो दिन भन्दा नि म चाहिँ यसलाई एकदम धेरै पोजिटिभली लिएको छु र म केही पनि विचलित भएको छुइनँ। र म अब यो आवाज मेरो एकदमै अझै बुलन्द भएर म बोल्नेछु र म आत्तिएको छैन, डराएको छैन। तर मैले बोल्ने क्रममा केही कुराहरू शब्द चयन राम्रो भएन होला, शब्द चयन राम्रो भएन होला। म एउटा शिक्षित विद्यार्थी हुँ तर कानुन विज्ञ होइन भनेर मैले हिजो पनि भनेको छु। त्यस कारणले गर्दाखेरि सबैजनालाई हृदयदेखि नै धन्यवाद। मलाई राम्रो भन्नेलाई त धेरै धेरै धन्यवाद, नराम्रो भनेर मलाई हुन्छ नि अलिकता नराम्रो भन्नेहरूलाई पनि अझै धेरै धन्यवाद। Thank you so much.
यसरी एकातिर टिकटकमा भिडियो सेयर गरेको भरमै पक्राउ गरेर कारबाही गरिएको छ भने अर्कोतिर अभिव्यक्ति र रचनात्मकतामाथि बन्देज लगाउने प्रयत्न सरकारले गरिरहेको छ। कतिपयले अहिलेको सरकारका यी कदमहरू यसअघि राजतन्त्रको समयमा र अझ राणाकालको जस्तै भएको कतिपयको टिप्पणी पनि रहेको छ। के साँच्ची नै राणा शासनकालको जस्तै अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लाग्न थालेकै हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।